नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म उस्मा।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्टमित्र छान्छ, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना फ्री इन्टरनेट। छिटो भनेकै वर्ल्डलिङ्क।
अपडेट सुरु गरौँ सर्वसाधारणका कागजात दुरुपयोग गरी ई-सेवा र खल्तीका नक्कली एकाउन्टबाट ठगी सम्बन्धी समाचारबाट। विपन्न परिवारलाई आर्थिक प्रलोभनमा पारी उनीहरूको नागरिकताबाट डिजिटल वालेट खोली ठगी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको प्रहरी टोलीले कागजात दुरुपयोगका साथै अनलाइन ठगी गरेको आरोपमा मंगलबार 2 बङ्गलादेशी नागरिक र एक नेपाली युवतीलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भई हाल काठमाडौँ बस्ने 23 वर्षीय सुनिता खत्री, बङ्गलादेशी नागरिक 49 वर्षीय मोहम्मद खालिद हुसेन र 37 वर्षीय मोहम्मद तानवीर हुसेन रहेका छन्। प्रहरीका अनुसार आरोपित नेपाली महिला खत्रीले WBSC कम्पनीबाट गरिब दुखी असहायलाई आर्थिक सहयोगको लागि आएको भन्दै उनीहरूको फोटो र नागरिकता लिने गरेको पाइएको हो। खत्रीले उनीहरूलाई 500, 1000 र 1500 का दरले रकम वितरण गर्दै उनीहरूको फोटो खिची नागरिकताको फोटोकपी लिएर पक्राउ गरेका बङ्गलादेशी नागरिकहरूलाई दिने गरेकी थिइन्। प्रहरीका अनुसार ती दुई नागरिकले उक्त नागरिकता र फोटो प्रयोग गरी गैर कानुनी रूपमा ई-सेवा र खल्ती एकाउन्ट भेरिफाई गर्थे र उक्त एकाउन्टमा अनलाइन ठगी गरेको रकम जम्मा गर्थे। पक्राउ परेका व्यक्तिको साथबाट एनसेलका SIM card, passport, mobile phone, नगद, ATM card लगायत बरामद गरिएको छ। अबदेखि राष्ट्रिय परिचय नम्बर सहितको जन्मदर्ताको प्रमाणपत्र जारी हुने भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले नेपाली नागरिकका 16 वर्षभन्दा कम उमेरको सन्तानको जन्म दर्ता गर्दा राष्ट्रिय परिचय नम्बर सहितको जन्म दर्ताको प्रमाणपत्र जारी गर्ने निर्णय गरेको हो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 को दफा 6 को उपदफा 3 मा यस्तो व्यवस्था गरिएको छ। यस्तै नेपाली नागरिकका 16 वर्षभन्दा कम उमेरका सन्तानको जन्म दर्ताको प्रमाणपत्र संशोधन तथा प्रतिलिपि जारी गर्दा समेत राष्ट्रिय परिचय नम्बर सहितको संशोधन तथा प्रतिलिपि प्रमाणपत्र उपलब्ध हुने बताइएको छ। कुनै प्राविधिक कारणले जन्म दर्ता गर्दा राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त हुन नसकेमा विभागमा सम्पर्क गरी राष्ट्रिय परिचय नम्बर प्राप्त भए पश्चात मात्र प्रमाणपत्र जारी गर्ने व्यवस्था गर्न अनुरोध गरिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 को दफा 6 को उपदफा 3 मा यस्तो व्यवस्था गरिएको छ। मोबाइल ब्याङ्किङ एप ह्याक गर्न खोजेको आरोपमा साइबर ब्युरोले स्याङ्जा स्थायी घर भई हाल पोखरा बस्दै आएका 26 वर्षीय नवराज लामिछानेलाई पक्राउ गरेको छ। ब्युरोले प्रदेश प्रहरी कार्यालय गण्डकी र जिल्ला प्रहरी कार्यालय कास्कीको सहयोगमा उनलाई बुधबार पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटाबाट पक्राउ गरेको हो। काठमाडौँ स्थित वित्तीय क्षेत्रसँग सम्बन्धित संस्थाको सूचना प्रणालीहरूमा अनधिकृत रूपमा पहुँच पुर्याउने मनसायले लामो समयदेखि निरन्तर प्रयास गरिरहेको ब्युरोले जनाएको छ। ब्युरोका प्रवक्ता प्रहरी परीक्षक दीपक राज अवस्थीले डिजिटल वालेट नभई ब्याङ्किङ प्रणालीमा अनधिकृत पहुँच पुर्याउन खोजिएको बताए पनि थप विवरण खुलाउन नसकिने जनाएका छन्। कुन कुन ब्याङ्क तथा मोबाइल ब्याङ्किङ एपमाथि ह्याकिङको प्रयास भएको भन्ने विषयमा भने प्रहरी परीक्षक अवस्थी थप विवरण खुलाउन नसकिने बताउँछन्। प्रारम्भिक अनुसन्धानमा आरोपी लामिछानेले विभिन्न ब्याङ्कका कोर ब्याङ्किङ सिस्टममा सयौं पटक आक्रमणको प्रयास गरेको समेत पाइएको छ। अनलाइन मार्फत वैदेशिक रोजगारीमा पठाउने आश्वासन दिँदै नागरिकता दुरुपयोग गरेर ठगी गरेको आरोपमा 3 जना व्यक्ति पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले आइतबार बाराको जितपुरबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बारा जिल्लाका 23 वर्षीय सिद्धार्थ चौधरी, बाराकै 25 वर्षीय सोनम कुमारी चौधरी र पर्साका 26 वर्षीय राहुल रौदास छन्। प्रहरीका अनुसार आरोपित 3 युवाहरू सामाजिक सञ्जाल फेसबुक र वाट्सएपबाट क्यानाडा पठाइदिने भन्दै विज्ञापन गर्थे। त्यसपछि विदेश जान सम्पर्कमा आएका सर्वसाधारणलाई अनलाइन मोबाइल ब्याङ्किङ मार्फत विभिन्न एकाउन्टमा रकम पठाउन लगाउँथे। त्यति मात्र नभई ती सर्वसाधारणलाई नागरिकता पठाउन लगाउँथे। नागरिकता पठाइसकेपछि उनीहरूको नाममा भएको सिमको डुप्लिकेट सिम निकाल्थे र त्यस्ता सिम र कागजात ब्याङ्क एकाउन्ट खोल्न प्रयोग गर्थे। प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरूले अनधिकृत रूपमा सञ्चालन गरेका ब्याङ्क तथा वालेटमा 82 लाख भन्दा बढीको कारोबार भएको देखिएको छ। उनीहरूबाट प्रहरीले ल्यापटप, मोबाइल, नागरिकता र अन्य विभिन्न कागजात बरामद गरेको छ।
मेसेजिङ एप राकुटेन भाइबर नेपालमा आधिकारिक रूपमा दर्ता भएको छ। फागुन 24 गते दर्ताको सबै प्रक्रिया पूरा गरेर भाइबर नेपालमा दर्ता भएको हो। सामाजिक सञ्जाल व्यवस्थापन इकाइ संयोजक रमेश पाण्डेयले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न बनेको निर्देशिका बमोजिम भाइबर दर्ता भएको जानकारी दिएका छन्। पाण्डेयका अनुसार स्न्यापच्याट, लिङ्कड इन लगायतका सामाजिक सञ्जाल प्लेटफर्म पनि दर्ताको प्रक्रियामा रहेका छन्। उनीहरूले उपलब्ध गराएका डकुमेन्टमा केही कमी भएका कारण थप डकुमेन्ट मगाएको उनले टेकपानालाई जानकारी दिएका छन्। अर्कोतर्फ एसिया इन्टरनेट कोइलिसन एआइसीले नेपाल सरकारलाई देशमा तत्काल सामाजिक सञ्जालका प्लेटफर्म दर्तामा रोक लगाउन अनुरोध गरेको छ। मंगलबार सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई पत्र पठाउँदै एआइसीले सामाजिक सञ्जाल प्रयोग तथा नियमन सम्बन्धी विधेयकले अन्तिम रूप नपाएसम्म सामाजिक सञ्जालका प्लेटफर्महरूको दर्तामा रोक लगाउन अनुरोध गरेको हो। नयाँ कानुनले सामाजिक सञ्जाल प्लेटफर्मका कम्पनीहरूलाई नेपाल सरकारलाई थुप्रै निजी जानकारी दिन बाध्य पार्ने तथा नेपालमा सामाजिक सञ्जाल प्लेटफर्मका साना कम्पनीहरूलाई नेपालमा व्यापार गर्न पनि गाह्रो बनाउन सक्ने एआइसीको ठहर छ। सामाजिक सञ्जाल नियमन विधेयकमा कम्पनीहरूले दर्ता र नवीकरण प्रक्रिया सम्बन्धी नियम कसरी पालना गर्छन् भन्ने विषय पनि स्पष्ट उल्लेख नभएको पत्रमा दावी गरिएको छ। यस्ता जटिल कानुनी प्रावधानले गर्दा नेपाली प्रयोगकर्ता ग्लोबल इन्टरनेट सेवा प्रयोग गर्नबाट वञ्चित हुने अवस्था निम्तिन सक्ने एआइसीले चेतावनी दिएको छ। अमेरिकी संसदको तल्लो सदनले देशव्यापी रूपमा टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाउन सक्ने विधेयक पारित गरेको छ। गत बुधबार अमेरिकी संसदबाट टिकटकमाथि प्रतिबन्ध लगाउन सकिने गरी विधेयक पारित भएको हो। उक्त विधेयकमा मुख्य कम्पनी बाइट डान्सले टिकटकको स्वामित्व अमेरिकालाई दिएमा प्रतिबन्ध नलगाउने र यदि स्वामित्व अमेरिकालाई नदिएको खण्डमा भने टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाइने विधेयकमा उल्लेख गरिएको छ। यो विधेयकलाई अमेरिकी माथिल्लो सदनले पारित गरेर राष्ट्रपतिले हस्ताक्षर गरे कानूनका रूपमा लागू हुनेछ। त्यसो त सदनले विधेयक पारित गरे लगत्तै हस्ताक्षर गरिदिने राष्ट्रपति जो बाइडेनले यसअघि नै घोषणा गरिसकेका छन्। साथै यसअघि नै अमेरिकाले सरकारी डिभाइसहरूमा टिकटकलाई पूर्ण प्रतिबन्ध लगाइसकेको छ। विशेष गरी चिनिया सरकार सामु अमेरिकी प्रयोगकर्ताको डेटा पुर्याउने र एल्गोरिदमले अमेरिकी जनतालाई प्रभाव पार्ने काम गरिरहेको आरोप टिकटकलाई लाग्ने गरेको छ। टिकटकले भने आफ्नो बचाउमा अमेरिकी प्रयोगकर्ताका कुनै पनि डेटा दुरुपयोग नगरेको दावी गर्दै आएको छ। नेपाली बजारमा अत्याधुनिक हेल्थ मोनिटरिङ प्रविधि भएको सामसङको फिटनेस ट्र्याकर ग्यालेक्सी फिट 3 सार्वजनिक भएको छ। यसमा फराकिलो डिस्प्ले सहितको एल्युमिनियम बडी छ, जसले प्रयोगकर्तालाई दैनिक व्यायामदेखि आरामसँग सुत्दासम्म 24 घण्टा स्वास्थ्य सम्बन्धी डेटा ट्र्याक गर्ने कम्पनीले जनाएको छ। सिंगल चार्जमा यसको ब्याट्री 13 दिनसम्म टिक्ने कम्पनीको दावी छ भने एमोलेड स्क्रिन र 1.6 इन्चको डिस्प्लेको साथ डिजाइन गरिएको ग्यालेक्सी फिट 3मा प्रयोगकर्ताहरूले आफ्नो ट्र्याकरलाई कस्टमाइज पनि गर्न सक्छन्। त्यस्तै 100 भन्दा बढी प्रिसेट सेटिङबाट आफ्नो मनपर्ने वाच फेस छनौट गरेर वा ब्याकग्राउन्डको रूपमा आफ्नै फोटोहरू सेट गरेर यसलाई थप स्टाइलिस बनाउन सक्ने कम्पनीले जनाएको छ। नेपाली बजारमा ग्यालेक्सी फिट 3 को मूल्य 7,979 रुपैयाँ तोकिएको छ। इन्जिनियर तथा उद्यमी लुइस वेनसले ड्रोनमा एआई र फेसियल रिकग्निसन सिस्टम इन्टिग्रेट गरेको भिडियो सामाजिक सञ्जाल एक्समा पोस्ट गरेका छन्। उक्त भिडियोमा उनले सो ड्रोन केही घण्टामै तयार पारेको दावी गरेका छन्। उक्त ड्रोनमा हतियार राखेर कुनै व्यक्तिमाथि प्रहार गर्न निर्देशन दिए उक्त ड्रोनले सो काम गर्ने उनको भनाइ छ। त्यसैले एआई ड्रोनलाई हतियारका रूपमा प्रयोग गर्ने जोखिम भएको भन्दै सचेत हुन अनुरोध गरेका छन्। वेनसले उक्त ड्रोन आफ्ना साथी इन्जिनियर रोबर्ट लुकिस्कोसँग मिलेर डिजाइन गरेका थिए। यस ड्रोनलाई एआईले अब्जेक्ट डिटेक्सन मोडल प्रयोग गरेर कन्ट्रोल गर्छ। उक्त अब्जेक्ट डिटेक्सन मोडलको सहायताले व्यक्ति पहिचान गर्छ र त्यही व्यक्ति भएको ठाउँतिर फुल स्पिडमा उड्छ। यसलाई आतंककारीले आक्रमणका लागि प्रयोग गर्न सक्ने वेनसको भनाइ छ। साथै उनले यस एक्सपेरिमेन्टका कुनै कोड पनि सार्वजनिक नगर्ने प्रतिबद्धता जनाएका छन्। अमेरिकी स्टार्टअप कम्पनी कग्निसनले एआई सफ्टवेयर इन्जिनियर तयार पारेको छ। डेभिन नाम दिएको यो टुल विश्वकै पहिलो एआई सफ्टवेयर इन्जिनियर भएको कम्पनीको दावी छ। अहिलेका जेनेरेटिभ एआईको तुलनामा प्रोग्रामिङ लेख्न निकै स्मार्ट रहेको कम्पनीको भनाइ छ। कम्पनीका अनुसार यस टुलले कोड लेख्न, वेबसाइट बनाउन तथा प्रम्प्ट लेख्न सक्छ। यस एआई टुल मानव इन्जिनियरहरूलाई प्रतिस्थापन गर्ने नभई उनीहरूको कामलाई थप प्रभावकारी बनाउन डिजाइन गरिएको निर्माता बताउँछन्। यस टुलले अगाडिका कामबारे सोच्न र योजना बनाउन सक्ने पनि बताइएको छ। यसले हजारौं निर्णय गर्न सक्ने, गल्तीबाट सिक्न सक्ने र झन राम्रो हुँदै जाने कम्पनीले जनाएको छ। यसले मुख्य एआई कम्पनीहरूबाट इन्जिनियरिङका विभिन्न अन्तर्वार्ता सफलतापूर्वक उत्तीर्ण गरिसकेको कम्पनीको दावी छ। यसले अपवर्कमा आउने काम समेत सम्पन्न गरिरहेको निर्माताको भनाइ छ। कग्निसनका अनुसार डेभिन एक स्वतन्त्र एजेन्ट हो। यसले आफ्नै सेल, कोड एडिटर र वेब ब्राउजरको प्रयोग मार्फत इन्जिनियरिङ समस्या समाधान गर्छ। यसका लागि यसमा मानव इन्जिनियरलाई आवश्यक पर्ने सबै टुल राखिएको छ। यद्यपि यी काम यो टुल स्वयं आफैले गर्न सक्दैन। यसलाई चलाउन मानव इन्जिनियरको भने आवश्यकता पर्छ। यो टुललाई छिटै नै व्यावसायिक प्रयोजनका लागि सार्वजनिक गर्ने तयारी भइरहेको छ। ओपनएआईले आफ्नो text to video generator tool सोरालाई 2024 भित्रै सार्वजनिक रूपमा उपलब्ध गराउने भएको छ। कम्पनीकी प्रमुख प्राविधिक अधिकृत सीटीओ मीरा मुरातीले सर्वसाधारणका लागि यस वर्ष नै सोरा उपलब्ध हुने पुष्टि गरेकी छन्। सीटीओ मुरातीले वाल स्ट्रिट जर्नलसँगको अन्तर्वार्ताका क्रममा केही महिनाभित्र सबैले सोरा चलाउन पाउने बताएकी हुन्। गत फेब्रुअरीमा मात्र सार्वजनिक भएको यस टुलले ठुलै तरङ्ग पैदा गरेको थियो। विशेष गरेर प्रयोगकर्ताले लेखेका शब्दका आधारमा नै वास्तविक जस्ता लाग्ने भिडियो सोराले तयार पार्न सक्छ। हाल ओपनएआईले यस टुलको पहुँच सीमित प्रयोगकर्ताका लागि मात्र उपलब्ध गराएको छ, जुन चाँडै परिवर्तन हुने सीटीओ मुरातीले निश्चित गरेकी हुन्। त्यस्तै सोराबाट तयार पारिएका भिडियोमा वाटरमार्क हुने उनले निश्चित गरेकी छिन्। त्यसले मानिस र एआईले बनाएको भिडियो पहिचान गर्न सजिलो हुने उल्लेख गरिएको छ। सीटीओ मुरातीका अनुसार ओपनएआईले यस टुललाई अहिले सुधार गर्ने काम गरिरहेको छ। अब आवाज तयार पार्ने तथा एआईले बनाएका भिडियो सम्पादन गर्न मिल्ने फिचर सोरामा आउने उनको भनाइ छ। ती फिचर आए प्रयोगकर्ताले एआई बटबाट आकर्षक कन्टेन्ट तयार पार्न सक्ने बताइएको छ। युरोपेली सङ्घ इयुमा आबद्ध देशका आइओएस प्रयोगकर्ताले छिट्टै थर्ड पार्टी एप स्टोरबाट एप डाउनलोड गर्न पाउने भएका छन्। मङ्गलबार एक ब्लग सार्वजनिक गर्दै कम्पनीले सुरुवाती चरणमा इयुका डेभलपरलाई एप जुनसुकै वेबसाइटमा वितरण गर्न पाउने व्यवस्था मिलाउन लागेको जानकारी दिएको हो। कम्पनीका अनुसार डेभलपरले एप आफ्नै वा कुनै अन्य वेबसाइटबाट वितरण गर्न सक्नेछन्, तर वेबसाइटको डोमेन भने एप स्टोर कनेक्टमा दर्ता भएको हुनुपर्छ। यसअघि एप स्टोर बाहेक अन्य प्लेटफर्मबाट एप डाउनलोड गर्न सकिने सुविधा दिएको थिएन। कम्पनीले आइओएस डिभाइसमा थर्ड पार्टी प्लेटफर्मबाट एप इन्स्टल गर्न सकिने सुविधा दिए पनि यसका लागि केही कडा नीति भने ल्याएको छ। उक्त नीति अन्तर्गत डेभलपरले एप्पल एप डेभलपमेन्ट इकोसिस्टम भित्रै रहेर काम गर्नुपर्ने हुन्छ भने वेबसाइटबाट एप इन्स्टल गर्न पनि सेटिङ्सबाट एप इन्स्टल गर्ने अनुमति दिनुपर्ने लगायतका नियमहरू छन्। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।